अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम रोजगार मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकार सँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुला उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रयास हाम्रो सुरुवात मात्रै हो। हामीले अर्को वर्ष सङ्घीय मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसै गरी हामीले प्रदेश मन्त्रालयहरूलाई अनुरोध गरिसकेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिसकेका छौँ, निजी क्षेत्रहरूलाई हामीले एकदमै अनुरोध र आह्वान गरेका छौँ। अर्को वर्ष हामीले प्रदेशमा मात्रै होइन, यसलाई पालिका लेभलमा पनि, पालिका स्तरमा पनि हामीले पुर्याउनुपर्छ र यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ, नेपालमा आफै स्वरोजगार बन्न सक्नुहुन्छ, साना साना व्यवसायहरू गर्न सक्नुहुन्छ भनेर यो सूचना दिनुपर्ने आवश्यकता हाम्रो लागि छ। त्यस कारणले हामीले यो सुरुवात गरेका हौँ। मलाई आशा छ जसरी दुई दिन कोशी प्रदेशमा समापन भएको छ हिजो, त्यसै गरी आज र भोलि मधेश प्रदेशले मधेसको एउटा ठुलो युवा पुस्ता विदेशिन बाध्य भएको अवस्था छ। म मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई र आज यहाँ उपस्थित हुनुभएका तमाम उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले आफ्नो सामाजिक सञ्जालबाट, तपाईँले आफ्नो आफ्नो तरिकाबाट यो मधेश प्रदेशका आठवटै जिल्लामा सबै नागरिकहरूलाई यो सूचना दिनुहोस्, न कि हामी यो देशमा कसरी बस्न सक्छौँ, हामी यो देशमा कसरी रोजगार प्राप्त गर्न सक्छौँ, हामी यो देशमा साना साना स्वरोजगार कसरी बन्न सक्छौँ। यदि बाध्यात्मक अवस्थामा हामी विदेश जानु पर्दाखेरि हामी कसरी विदेश नठगिकन जान सक्छौँ, कसरी हामी निशुल्क जान सक्छौँ, कसरी थोरै लागतमा जान सक्छौँ, अनि कसरी मिटर ब्याजी र सहकारीहरूको ठगीमा नपरिकन विदेश जान सक्छौँ, त्यो एउटा अध्ययन गर्ने, त्यो एउटा सिक्ने, त्यो एउटा सुन्ने, त्यो एउटा चाहिँ बुझ्ने मौका चाहिँ यो दुई दिनको कार्यक्रमले दिनेछ।